कालेबुङको फुटबलको गरिमा एउटा विशिष्ट छ। यहाँहरूलाई विदित भएको कुरा हो कि दार्जिलिङ पहाडमै, कालेबुङ मात्र होइन, दार्जिलिङ पहाडमै जुन फुटबलको गरिमा थियो, त्यो फुटबलको गरिमा बिस्तारै हराउँदै गइरहेको थियो र त्यो हराउँदै गइरहेको गरिमालाई फर्काइ ल्याउनको निम्ति जिटिएका सम्माननीय चेयरम्यान विनय तामाङज्यूको जुन कोसिसमा अहिले चेयरम्यान जुन कप, जुन चेयरम्यान गोल्ड कप जुन टुर्नामेन्ट यहाँनिर भइरहेको छ, हुन गइरहेको छ र यो चाहिँ एउटा अविस्मरणीय र एउटा ऐतिहासिक काम चाहिँ, महत्त्वपूर्ण काम चाहिँ भएको छ। र कालेबुङमा यहाँहरूलाई विदित भएको धेरैभन्दा धेरै फुटबल प्रेमीहरू कालेबुङमा छन्, दार्जिलिङमा छन्, खरसाङमा छन्, पहाडवासी धेरैलाई फुटबलको एउटा चासो छ। अनि सँगसँगै कालेबुङ दार्जिलिङका धेरै प्रतिभाहरू, नयाँ नयाँ प्रतिभाहरू अहिले विभिन्न ठाउँमा गएर खेली पनि रहेका छन्, त्यो कुरा हामी देखिरहेका छौँ। ती प्रतिभाहरूलाई प्रोत्साहन दिनको निम्ति अनि राष्ट्रिय स्तरका ख्यातिप्राप्त क्लबहरूलाई निम्त्याएर, त्यस्ता क्लबहरूलाई पनि कालेबुङ दार्जिलिङमा अनि जिटिए क्षेत्रमा निम्त्याएर यहाँ टुर्नामेन्टहरू आयोजना गरेर उहाँहरूलाई पनि, उहाँहरूको माध्यमबाट पनि हाम्रा युवा खेलाडीहरूलाई प्रोत्साहन प्रेरणा दिनको निम्ति र त्यस्ता प्रतिभाशाली व्यक्तिहरूलाई यो ठाउँमा निम्ताउनको निम्ति जिटिए चेयरम्यानको जुन एउटा कोसिस भइरहेको छ र एउटा 30 वर्षको इतिहास, हामीले यो पहाडको 30 वर्षको इतिहासलाई हेऱ्यौँ भनेदेखि फुटबल खेलको गरिमालाई फर्काइ ल्याउने काम चाहिँ आजको सरकारले, आजको जिटिए सरकारले अनि आजको सरकार, जिटिए सरकारको अध्यक्ष हाम्रो विनय तामाङज्यूले जुन कोसिस गर्नुभएको छ, यो एउटा प्रशंसनीय पहल छ। र कालेबुङमा यसचोटि हामीलाई एउटा फाइनल आयोजना गर्ने एउटा अवसर जिटिएको स्पोर्ट्स काउन्सिलले जुन एउटा मौका दिएको छ, त्यसको निम्ति एउटा अलग्गै एउटा कमिटी, स्पोर्ट्स काउन्सिल कमिटी बनिसकेको छ, जसमा कालेबुङबाट पनि प्रतिनिधिहरू हुनुहुन्छ। अनि Kalimpong Sports Association, Kalimpong District Sports Association पनि छ, जसले भेन्यूको जम्मै जिम्मेवारी लिएर उहाँहरूले काम गरिरहनु भएको छ भनेदेखि आज हाम्रो जुन एउटा सभा, पार्टी कार्यालयमा एउटा सभा बस्यो, हाम्रो विनय घिसिङ जो साङ्गठनिक सचिव गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको हुनुहुन्छ, उहाँको एउटा तत्परतामा आजको एउटा सभा यहाँ सम्पन्न भयो। र आजको सभामा हाम्रो पार्टीको सेन्ट्रल कमिटीको मेम्बरहरू, नगरपालिकाका नगराध्यक्ष श्रद्धेय रवि प्रधानज्यू पनि उपस्थित हुनुहुन्थ्यो, वार्ड पार्षदहरू पनि उपस्थित हुनुहुन्थ्यो, भातृ सङ्गठनका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्थ्यो, समष्टिका संयोजकहरू, समष्टिका सचिव सभापतिहरू पनि उपस्थित हुनुहुन्थ्यो। र उहाँहरूको उपस्थितिमा आज बसेको सभामा लिएको निर्णय अनुसार चाहिँ कालेबुङमा जुन 21 तारिक सेमी फाइनल अनि 23 तारिक चाहिँ फाइनल म्याच यो आउने आजको हप्ता जुन फाइनल खेल सम्पन्न हुन गइरहेको छ र एउटा जिटिए क्षेत्रभरिमा कालेबुङलाई चाहिँ फाइनल खेलको निम्ति एउटा जुन मौका अध्यक्षले दिनुभएको छ, ठाउँ दिनुभएको छ, मौका दिनुभएको छ र यसलाई एउटा राम्रो प्रकारले भव्य रूपमा सफल बनाउने सोच चाहिँ हामी सबैको छ। हामी पार्टी कार्यकर्ताहरूदेखि लिएर गएको सबै भातृ सङ्गठनका सदस्यहरू लागि परेका छौँ र यसको निम्ति हामीले एउटा सेमी फाइनल अनि फाइनलको जुन खेल छ यसलाई प्रचार प्रसार गर्नको निम्ति, यसलाई अझै जनमानसमा पुर्याउनको निम्ति चाहिँ हामीले एउटा कमिटी बनाएको छौँ। र यो कमिटी चाहिँ हामीले जिल्ला स्तरको, कालेबुङ जिल्ला स्तरको पनि होइन, यो चाहिँ खालि कालेबुङमा हुने जुन दुईटा टुर्नामेन्ट छ, सेमी फाइनल र फाइनल, यसको निम्ति मात्र यो कमिटी हामीले बनाएका छौँ। र यसको प्रचार प्रसार कमिटीमा चाहिँ हामीले संयोजकको रूपमा दाजु विनय घिसिङलाई चयन गरेका छौँ भने प्रमुख सल्लाहकारको रूपमा हामीले नगरपालिकाका नगराध्यक्ष श्रद्धेय रवि प्रधानलाई चयन गरेका छौँ र यसरी नै सल्लाहकारको रूपमा हाम्रो जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बाज्यूलाई चयन गरेका छौँ भने सल्लाहकारकै रूपमा सचिव गायत्री गुरुआमालाई, गायत्री मुखियालाई हामीले चयन गरेका छौँ। र यसमा सदस्यहरूको रूपमा प्रचार प्रसार समितिको सदस्यहरूमा हाम्रो भातृ सङ्गठनबाट महेन्द्र गुरुङ हुनुहुन्छ, युवा मोर्चाबाट विदुर राई हुनुहुन्छ, नारी मोर्चाबाट सुनिता भुजेल हुनुहुन्छ, विद्यार्थी मोर्चाबाट दिपेन छेत्री हुनुहुन्छ, च्याम्बर अफ कमर्सबाट एडी सिंह हुनुहुन्छ। यसरी नै विभिन्न सङ्गठनबाट प्रतिनिधित्व गर्ने भूपेन्द्र थापा हुनुहुन्छ, फुप्सिरिङ तामाङ हुनुहुन्छ, हाम्रो सोनाम याखा हुनुहुन्छ, शमशेर अली सर हुनुहुन्छ, म स्वयं छु, अनि हाम्रो नरेन्द्र तामाङ हुनुहुन्छ, बारुद थापा हुनुहुन्छ, दिपेन शेर्पा हुनुहुन्छ, पासाङ शेर्पा हुनुहुन्छ, कमल सुब्बा हुनुहुन्छ, अनि हाम्रो 35 नम्बर समष्टि संयोजक शेखर म्याकडोनल्ड दाजु हुनुहुन्छ, अनि शरण प्रधान गरेर यतिजनाको एउटा कमिटी आज प्रचार प्रसारको निम्ति, यो चाहिँ कालेबुङको निम्ति कालेबुङमा दुईटा म्याच जुन हुन गइरहेको छ यसको निम्ति चाहिँ यो कमिटी बनाइएको छ। र कालेबुङका सम्पूर्ण जनमानसलाई, कालेबुङका सम्पूर्ण खेलप्रेमीहरूलाई, कालेबुङका जम्मै फुटबल प्रेमीहरूलाई हामी आह्वान गर्छौँ, 21 तारिक अनि 22 तारिक, 21 तारिक अनि 23 तारिक जुन कालेबुङको मेला ग्राउन्डमा भव्य रूपमा जुन सेमिफाइनल अनि फाइनल म्याच सम्पन्न हुन गइरहेको छ, यसको मनोरञ्जन लिनको निम्ति, यसको रसास्वादन लिनको निम्ति तपाईहरू सबैजना उपस्थित भइदिनुहोस् मेला ग्राउन्डमा र यो टुर्नामेन्टको जुन गरिमा छ यसलाई अझ बढाएर यसलाई सफलीभूत तुल्याइदिनुहोस् भनिकन हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट निवेदन गर्छौँ।
भर्खरै मात्र बनिएको कमिटीको संयोजकको हिसाबले भन्नुपर्दाखेरि फेरि पनि एकदमै स्पेसिफिकली म क्लियरली जनाउन चाहन्छु, जिटिए चेयरम्यान्स गोल्ड कप जुन भइरहेको छ यसमा सेन्ट्रल स्तरमा नै अर्गनाइजिङ बडी एन्टायर जिटिएको छँदैछ। सँगसँगै जग्गा जग्गामा आफ्नो ठाउँमा भेन्यू लेभल कमिटी छँदैछन्, जसले चाहिँ कालिम्पोङमा हुने इभेन्टहरूमा जुन सेमिफाइनल अनि फाइनल छ त्यसको निम्ति फुटबल सम्बन्धित जे जति पनि कुरा छ कालिम्पोङकै भेन्यू लेभल कमिटी साथसाथै केडिएसएका प्रतिनिधिहरूले उहाँहरूले गरिरहनु भएको छ, हेरिरहनु भएको छ भने त्यसबाद अन्य कुनै पनि विषयहरू, प्लेयर्सहरूलाई welcome गर्ने कुरा आयो, उहाँहरूको एकोमोडेसनको कुरा आयो, यस्तो कालिम्पोङभित्र कुनै पनि कुरो तलमाथि हुन जान्छ र यदि भेन्यू लेभल कमिटी र अर्गनाइजिङ बडीलाई कुनै पनि कुरा आवश्यक परेको हिसाबमा त्यतिखेर एउटा काम गर्नको निम्ति पूर्वाधारहरू जुटाउनुमा कतिवटा कुराको निम्ति चाहिँ विशेष गरी हामीले एउटा कालिम्पोङ स्तरीयको निम्ति मात्रै यो एउटा कमिटी बनाएको हो। यो कुरा म जानकारी गराउन चाहन्छु र एकदमै खुसीको यो एउटा भाग्यको कुरो हो। कालिम्पोङमा यति इम्पोर्टेन्ट, यति ठुलो म्याचको सेमिफाइनल र फाइनल भइरहेको छ र यसमा सबैलाई एकदमै निमन्त्रणा हामी जनाउन चाहन्छौँ कालिम्पोङको पक्षबाट। साथसाथै कालिम्पोङका विभिन्न सङ्घ संस्था, सबै क्षेत्रका सङ्घ संस्थाहरू सबैलाई विशेष गरी यो खेलको विशेष गरी हेर्नको निम्ति सेमिफाइनल फाइनलमा पनि विशेष सहभागिता बनिदिने हामी अनुरोध गर्न चाहन्छौँ। जनाइदिनु।